पनीर 400 रुपियाँ किलो। अब हाम्रो केही दिनमै दुध पनि 50 रुपियाँ लिटर बेच्ने प्लान छ। अब यो बन्दीभरि कमसेकम यति त ग्राहकलाई सेवा गर्नै पर्यो। हामी कहाँ पुरानै रेटमा अहिले पनि सामान छ हो, यो साँच्चीकै हो। हामीले यो ठगी गरेर केही पाउने होइन।
यस धकधईमा 400 रुपियाँ किलो पनीर उपलब्ध गराउनु भएको छ।
पहिला हाम्रो चाहिँ बन्दी नभएको बेलामा जुन रेटमा सामान बिक्री गरिराख्नु भएको थियो त्यही रेटमा नै अहिले पनि सप्लाई गर्नुभएछ उहाँले।
हाम्रो च्यानल अनलाइन ज्ञानीलाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
चाहिँ यहाँ चाहिँ मेगा मार्टमा उभिएछु अहिले। अब मास्क लगाइहालौँ किनभने कोरोनाको कोभिड-19 को सङ्क्रमण चाहिँ धेरै धेरै बढिरहेको छ। तापनि हाम्रो यहाँ देखाइमा जस्तो लाग्यो मलाई, यहाँ अरू पनि साथीहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो मेगा मार्टको प्रोपराइटर सन्दीप साहनीज्यू यहाँ सबभन्दा पहिला हाम्रो चाहिँ बन्दी नभएको बेलामा जुन रेटमा सामान बिक्री गरिराख्नु भएको थियो त्यही रेटमा नै अहिले पनि सप्लाई गर्नुभएछ उहाँले। उहाँको धारणा यही छ कि जनताले राम्रो पाओस्, राम्रो खाओस्, जस्तो सुलभ पैसामा पाइएछ त्यति नैमा पाओस्, त्यसमा तस्करी हुनु भएन। उहाँले यही सिद्धान्त लिएर अगाडि बढिराख्नु भएको छ। उहाँको लागि हामीहरूले पनि उहाँको प्रति अलि संवेदना व्यक्त गरिदिनु पर्ने। तर यो उहाँको जुन छ त्योबाट अरू व्यापारीहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ यहाँ आयो। किनभने यो विपदाको बेलामा, यो महामारीको बेलामा यो जनतालाई ठगेर बुढाएर खाएर पैसा केही हुनेवाला छैन। आज छ भने भोलि जानै रहन्छ कि रहँदैन। तर मानवता धर्मले, मानव धर्मले यो देखाउँछ, बसौँ, आफू बसौँ, अरूलाई पनि बसाउँ, जसलाई मिल्छ त्यसलाई पनि बसाउँ, मिलाएर सँगै लिएर हिँडौँ।
पनीर 400 रुपियाँ किलो। अब हाम्रो केही दिनमै दुध पनि 50 रुपियाँ लिटर बेच्ने प्लान छ। अब यो बन्दीभरि कमसेकम यति त ग्राहकलाई सेवा गर्नै पर्यो। आउने दिन केही दिनमा अब दुध पनि 50 रुपियाँमै उपलब्ध गराउने विचार छ। तपाईँहरूको माया र स्नेह। अनि हामी कहाँ अहिले मार्केटमा यही प्रचार छ, हामी कहाँ पुरानै रेटमा अहिले पनि सामान छ हो, यो साँच्चीकै हो। हामीले यो ठगी गरेर केही पाउने होइन। हाम्रो विश्वास ग्राहकमाथि छ, ग्राहकको विश्वास हामीमाथि छ। त्यही भएर ग्राहकको विश्वास नै हाम्रो सम्पूर्ण धर्म हो।
हेलो,
त्यही भएर अहिले हामी त्यही रेटमा पनि सामान बेचिरहेछौँ र भयो भने त्योभन्दा कम बेच्न मिल्ने छ भने त्यसलाई कम गरेर बेच्ने।
नाइ को नियम बाँची।
हामी कहाँ बन्दीको पहिला जुन मूल्य थियो, जुन मूल्य सूची थियो, जे सामानको रेट थियो त्यही रेटमा अहिले पनि सामान उपलब्ध छ। धेरैलाई हामी सुनेको छौँ अहिले कि किराना आइटममा पनि कालोबजारी गरेछन्, फलफुलमा कालोबजारी गरेछन्, जबकि यस्तो नहुनुपर्ने। हाम्रो यो ग्राहक नै भगवान हुन् भनेर र हामी पुरानै रेटमा सामान बेच्यौँ भने अझै राम्रो हो। कालोबजारी गरेर कोही राजा बन्ने होइन। त्यसैले म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पुरानै रेटमा सकिन्छ भने सामान बेच्नुहोस्। जे महँगो आएछ त्यसलाई त महँगो गर्नै पर्यो, तर कालोबजारी चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई एमआरपीमै सामान अहिले पनि हामी कहाँ उपलब्ध छ। त्यस्तो भयो भने तपाईँ हामी कहाँ आउनुहोस्, अहिले पनि पुरानै रेटमा सामान छ। जे महँगो भएछ, खाद्यान्न अलि महँगो भएछ त्यो अलि महँगो छ, नै भने अरू सामान हाम्रो पुरानै एमआरपीको छ, पुरानै दरको छ, त्यो तपाईँले त्यही रेटमा पाउनुहुन्छ। म तपाईँहरूलाई welcome गर्न चाहन्छु, तपाईँ एकचोटि आउनुहोस्, कमसेकम भिडभाड नगर्नुहोस्, यो हामीले सरकारले लगाएको नियमको पालना गर्नुहोस्, डिस्टेन्स बनाएर, सोसल डिस्टेन्स बनाएर सामान लिनुहोस्। अनि बेला बेलामा पसल खुलेको बेलामा मात्रै। अनि हाम्रो पसलको नाम चाहिँ सन्दीप मेगा मार्ट, एकचोटि अवश्य पस्नुहोला, दूरी बनाएर।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष कुमार अग्रहरी। हाम्रो यहाँ मेगामार्ट सन्दीप भाइको पसलमा यस धकधईमा 400 रुपियाँ किलो पनीर उपलब्ध गराउनु भएको छ। एउटा राम्रो मिठो पकवान खानुस्, मासुहरू अरू अरू चिज नपाए पनि एउटा पनीरको उपभोग गर्नुहोस् सस्तोमा।
नाइ नाइ बा, नाइ बा हो।
र यहाँ हरेक सामान चाहिँ पहिलाकै मूल्यमा छ, अहिले जुन अलि यताउता फरक छ त्यो पनि लाउन नसकेर सवारी साधनको अभाव भएर पैसा बढी तिरेर लाइरहेका छन् उहाँ भाइहरू। यति दुःख र कष्टको साथमा सरकारको नियमको पालना गरेर बिस्तारै बिस्तारै सामान लाउनु भएको छ। 1-2 रुपियाँ कहीँ बढीको छ भने त्यसलाई माइन्ड नगर्नुहोस्, त्यो पनि भाडा बढीले हो र त्यही मूल्यमा आज पनि तपाईँ सामान पाउनुहुन्छ। र उहाँले छिटोभन्दा छिटो दुध र दहीको पनि व्यवस्था गर्दै हुनुहुन्छ।